साँझ चितवनबाट फर्किएँ, आउँदा आउँदै कुनै एउटा अलिकति ग्यादरिङ भएको ठाउँमा म गएको थिएँ। त्यहाँ पुग्दाखेरि के भन्नुभयो भने कथा लगाउने, महायज्ञ लगाउने, कथा गर्ने भन्छन्। यो कथा किन लगाउने भन्ने कुरा भयो। कथा किन लगाउने र यो गर्न जरुरी किन छ हामीलाई कथा भने राष्ट्रले खोजेको छ, राष्ट्रले खोजेको छ नि त, राष्ट्रले खोजेको छ। किन खोजेको छ भने हाम्रा छोराछोरी कता गए, हाम्रा बाआमा कता गए। हामीले कहिले पनि हाम्रो बाआमालाई वृद्ध आश्रम पुर्याउने पनि त हामी नै हौँ नि त, होइन? हामीले के का कमीले बाआमा वृद्ध आश्रम पुर्याएका छौँ? किन भन्दा यही सत्सङ्ग, यही कथा नसुनेर। अहिले त कथा हामी सुन्दै सुन्दैनौँ, सबैको हात हातमा मोबाइल छ। पाहुना गयो भने पनि नारायण भन्नुभन्दा पनि पहिले पासपोर्ट के हो भनेर सोध्छन्। नारायण बिर्से, घरमा को हुनुहुन्छ पनि छैन, पहिला पासपोर्ट चाहिन्छ सबैलाई। पासपोर्ट भनेपछि यो हाम्रो संस्कार सभ्यता कता जाँदैछ भनेर यो सिकाउन सम्झाउनको लागि यो कथाको जरुरी छ। महायज्ञ भनेर भनिएको छ, यो महायज्ञको जरुरी छ, किनभने राष्ट्र जोगाउन पनि जरुरी छ। कथाबाटै अब भावना छ, किनभने धार्मिक सङ्घ संस्थाहरूले नै पहल गरिँदैन। राष्ट्र, मैले पहिला पनि भनेको थिएँ होइन, राष्ट्र रहेन राजनीति गर्ने हो, राष्ट्रै नरहे के को राजनीति गर्ने, तँ यो म यो भनेका छौँ नि त हामी। कुनै राजनीतिबाट नभएर विशुद्ध एउटा धार्मिक क्षेत्रबाट हामीले केही गर्न सक्यौँ भने आफ्नो आफ्नो ठाउँबाट जसले जसरी सकिन्छ, जुन ठाउँबाट हामीले सक्छौँ त्यही तरिकाले नै सहयोग सपोर्ट गरेर यसलाई चाहिँ जस्तो हाम्रो विश्व हिन्दू महासङ्घले एउटा कार्यक्रम गर्ने, यो महायज्ञ, विराट महायज्ञको आयोजना गर्ने भन्नुभएको छ, यसलाई हामीले फुल्ली सपोर्ट साथ दिन सक्यौँ भने हामी सबैलाई रामराज्य चाहिएको छ होइन र?
सबैलाई के भनौँ भने यज्ञ भनेको सुझेको होइन, तिमीले पहिला आफ्नो कुरा गरौँ भाषण।
हामी रामराज्य चाहिएको छ, राम जन्माउने कौशल्या आमा पनि त हुन पर्यो नि, कौशल्या आमै छैनन्। राम राज्य भनेको छ, राम जन्माउने भनेका छौँ, राम राज्य चाहियो। पहिला राम जन्माउनु कसरी भन्दा मातृशक्तिले गर्न सक्छ यो। जबसम्म मातृशक्ति एक भएर लाग्दैनौँ तबसम्म यो त्यति सम्भव छ जस्तो मलाई लाग्दैन,
समितिमा नाम आएन मातृशक्ति।
होइन? होइन, समितिमा बस्नै पर्छ भन्ने नै छैन, मातृशक्ति समितिमा बस्नुपर्छ भन्ने नै छैन, तर मातृशक्ति आमाले, एउटा आमाले छोरालाई जस्तो संस्कार दिन्छौँ नि त्यस्तै बन्छ। जस्तो पिता भनिन्छ नि होइन, जन्म दिने आमा भइन् कर्म दिने बाउ भन्नुहुन्छ हरिले, कर्मै गरी खाऊ भनेको जस्तै एउटा कर्म त राम्रो दिनु पर्यो नि त हामीले त सन्तानलाई। कति मैले हिजैको कुरा गरेँ नि, एक ठाउँमा गएको थिएँ, उहाँ आमा व्यस्त हुनुहुन्छ, बच्चा डढेर यो हात यति डढिसकेको छ, ग्यादरिङ छन् महिलाहरू त्यहाँनिर। के गर्नुभएको थियो भने त्यसलाई मैले मोबाइल दिएर बसेको थिएँ, के थाहा त कतिखेर दाल उम्रियो थाहा नै पाइनँ भन्नुहुन्छ। यो हाम्रो संस्कार यस्तो भइसक्यो कि हामी यहाँ पुगिसक्यौँ। त्यसैले हाम्रा यो धार्मिक कार्यक्रममा पनि एउटा सबैजनाको साथ सपोर्टको खाँचो छ।
भरत दाई धेरै विज्ञ हुनुहुन्छ यो विषयमा, धेरै चाहिँ पहिले पनि विराट महायज्ञहरू सम्पन्न गरिसक्नु भएको छ, उहाँका पनि कुरा आउलान्। चारवटा विषयमा हामी अलिक केन्द्रित भएर जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा एजेन्डा अलिकति राम्रो एजेन्डा आएको छ, छरपष्ट भयो। मुख्य एजेन्डा एउटा या दुईटा राखौँ, अन्य सहायक एजेन्डाहरू राखौँ। मुख्य एजेन्डा चाहिँ के हो? मुख्य एजेन्डा चाहिँ हिन्दू सेन्टर स्थापना गर्ने भन्ने राख्दाखेरि सहायक एजेन्डामा चाहिँ गुरुमाताले भने जस्तै झन् झन् प्रशिक्षित गराउने, आध्यात्मिक ज्ञानको विषय के अरे प्रवाह गर्ने, त्यसै गरिकन चाहिँ विश्व हिन्दू महासङ्घमा अक्षयकोष स्थापना गर्ने, अन्य यो चाहिँ अलि सहायक एजेन्डाको रूपमा राखौँ। मुख्य एजेन्डा चाहिँ नेपाललाई हिन्दू सेन्टरको रूपमा विकास गर्ने, त्यो लक्ष्य लिएर यज्ञ गर्न खोजेको भन्ने, त्यस्तै छुवाछुतका कुराहरू त्यो पनि सहायक एजेन्डामा राखेर गरौँ। एउटा त्यो विषय क्लियर हो। अनि अर्को चाहिँ मूल समारोह समिति यज्ञ सम्पादन गर्न म आफैले पनि नेतृत्व गरेर दुई तिनवटा यज्ञ सम्पन्न गरेँ र आफू वाचन गर्न त 700वटा यज्ञभन्दा बढी गएँ स्वदेशमा विदेशमा। यज्ञ प्रभावकारी कस्तो कसरी हुन्छ भन्ने चाहिँ एकदम मिहिन ढङ्गबाट मैले खुट्याउने काम गरेको छु। यो 18 वर्षको अन्तरालमा चाहिँ यज्ञ कसरी सम्पन्न गर्न सकिन्छ, कसरी प्रभावकारी गर्न सकिन्छ, जनमानसलाई कसरी धेरैभन्दा धेरै ल्याउन सकिन्छ, अनि धेरैभन्दा धेरै दान दातव्य कसरी उठान गर्न सकिन्छ त्यो विषयमा आफू लागेरै काम गरे हुनाले म के भन्न चाहन्छु भन्दाखेरि यज्ञ मूल समारोह समितिको संयोजक जो बनाइन्छ नि, मूल समारोह समितिको पदाधिकारीहरू बनाइन्छ नि, त्यसले पनि प्रभाव चाहिँ पर्छ। बुवालाई हामीले सम्मानका साथ राख्ने हो। बुवाले अन्यथा बुझ्नु भएको छ भने यसलाई अन्यथा नलिबक्सेला। उहाँ नै हो विश्व हिन्दू महासङ्घको अध्यक्ष, उहाँ नै हो अभिभावक। तर हामीले यज्ञ सम्पन्न गर्नका लागि चाहिँ बाहिरबाट अध्यक्ष राख्नुपर्छ, संयोजक राख्नुपर्छ। किन भन्नुहुन्छ भने डबल म्यान पावर हुन्छ। उहाँ त यसै लाग्नुहुन्छ, हामी यसै लाग्छौँ। कुनै उद्योगपतिलाई ल्याएर संयोजक राख्यो भने उहाँ पनि लाग्नुहुन्छ अनि हाम्रो उद्देश्य परिपूर्ति हुन्छ। त्यसैले संयोजक चाहिँ अलि राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व, एक दुईजनासँग त मैले कुरा गरेको छु, खबर आएको छैन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ संयोजक राख्ने काम गरौँ। जस्तै 2057 सालको यज्ञमा नारायण गुरु विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो भने मूल समारोह समितिको संयोजक तत्कालीन उद्योग वाणिज्य महासङ्घको अध्यक्ष प्रदीप कुमार श्रेष्ठलाई राखिएको थियो। हाम्रै गीता अनुष्ठान हाम्रो भोजराज वास्तुला उपाध्यक्ष हुनुहुन्थ्यो, दाई प्रचार संयोजक हुनुहुन्थ्यो बासु दाई, राज दिदीहरू यहीँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो। म चाहिँ नारायण पोखरेल फाउन्डेसनको अध्यक्ष भए पनि म गीता अनुष्ठानको यज्ञ अध्यक्ष बनिनँ। जयराम लामिछानेलाई बनाएर काम गरियो, 3-4 करोड रुपियाँ उठ्यो, काम पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ बाहिरी व्यक्तिलाई संयोजक बनाएर काम गर्यो भने अलिक म्यान पावर बढ्छ। मूल समारोह समिति त्यसरी चयन गरौँ भन्ने मेरो अनुरोध छ। तेस्रो कुरा चाहिँ अब हामीले फेज वाइज प्लान गर्नुपर्छ, चरणबद्ध योजना। मैले 70वटा उपसमिति मैले पहिला भनेको हो, उहाँले त्यो अनुसार अगाडि बढिबक्सेछ, आभारी छु म तयारी समितिका संयोजकप्रति। त्यो उपसमितिको नाम पनि म भोलि पर्सि प्रदान गर्छु, मेरो उमै छ, डायरीमै छ। र हामीले फेज वाइज प्लान भनेको चाहिँ मानौ फागुनको 15 गते हामीले कार्यक्रम गर्दैछौँ भने एकछिनका लागि अब असार महिनाभित्रमा के गर्ने प्राथमिकताको आधारमा, साउन महिनाभित्र के गरिसक्ने, भदौ महिनाभित्र के गरिसक्ने, असोज कार्तिक मङ्सिर पुस माघ, माघ मसान्तमा के गरिसक्ने र फागुनको 15सम्म के के गर्ने भन्ने कुरा चाहिँ त्यो तयारी समितिले त्यो पनि बनाउनु पर्यो, फेज वाइज प्लान। जस्तै भन्न खोजेको प्रचार सामग्री कहिलेसम्म तयारी गर्ने, मूल समारोह समितिको पूर्णता कहिलेसम्म प्रदान गर्ने, हामीले 5000 एकजनाको भनेको छौँ, हरेक जिल्लाबाट संयोजन समिति बनाउने हाम्रो योजना रहेको छ, त्यो कहिलेसम्म बनाउने, त्यसै गरिकन उपसमितिको पूर्णता कहिलेसम्म प्रदान गर्ने, अनि गएर चाहिँ म्यान पावर खटाउनुपर्छ हामीले, भोलिन्टियर्सहरूदेखि लिएर पेएबल कर्मचारी व्यवस्थापन, यसको लागि पनि अहिलेबाट हामीले सपना बुनेर काम गरौँ, सपना बनाउँ, हामीले सतत कार्य गर्न खोजेका हो, यो पुनित कार्य साकार हुनेछ। तेस्रो कुरा। र चौथो कुरा चाहिँ हामीले हाम्रो मुख्य उद्देश्य हिन्दू सेन्टर स्थापना त्यसै हुँदैन, त्यसैले यो यज्ञ ज्ञान यज्ञ त हुँदै हो। यो यज्ञमा लामा गुरु पनि ल्याएर बोलाउँ, नेपालमा नाम चलेका अनेक वाचक वाचिकाहरू पनि ल्याउँ, दिनबन्धु पोखरेल मात्रै वाचन गर्नुपर्छ भन्ने होइन, अन्य गुरुहरू पनि ल्याउँ, गुरु आमाहरू पनि ल्याउँ, के अरे इन्डियाका नाम चलेका सकेसम्म बागेश्वर बाबा अहिले नाम चलेका यस्ता पनि ल्याउने काम गरेर विश्व हिन्दू महासङ्घले गरेपछि शङ्कराचार्यहरू ल्याउँ, राष्ट्रपति ल्याउँ, प्रधानमन्त्री ल्याउँ, त्यसै गरिकन विभिन्न ओहदाका प्रमुखहरू ल्याउँ र नेपालमा नाम चलेका वाचक वाचिका पनि ल्याएर चाहिँ उहाँहरूलाई स्थान दिने काम गरौँ। त्यो भएपछि अलिक समावेशी पनि, अलिक सबैले अपनत्व फिल गर्ने पनि, अनि हामीले चाहिँ प्रचार कसरी गर्ने। अहिले पशुपतिको यज्ञ मानव फाउन्डेसनले गरेको छ, म आफै पनि वाचक छु, म आयोजक होइन, म 7 दिनका लागि मात्रै जाने हो। तर तिनीहरूको चाहिँ प्रचार हेर्दाखेरि तपाईँहरूले सबैले देख्नु भएको छ, अहिले 3 महिना।